नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण जानकारी रहेको छ। संघीय लोकसेवा आयोगले चाहिँ अहिले खरिदार पदको भ्याकेन्सी खुलाएको छ साथीहरु, र कहाँ कति कति जना खुलाएको छ र कुन कुन क्याटेगोरीमा कति कति जना खुलाएको छ भन्ने सन्दर्भमा जानकारी दिनको लागि म उपस्थित भइसकेको छु भिडियोमा। र यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण सूचना पनि हो साथीहरु, किनभने तपाईहरु यदि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ र जागिरको सिलसिलामा, जागिर खाने सिलसिलामा तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि यो अत्यन्तै महत्त्वपूर्ण सूचना हुन सक्छ। त्यसो हिसाबले गर्दाखेरि तपाई कहाँ उपयुक्त हुन्छ तपाईलाई, त्यहाँबाट तपाईले चाहिँ भ्याकेन्सीमा फर्म भरेर, पढेर र परीक्षा दिएर जागिर खान सक्नुहुनेछ। र संघीय खरिदारको विज्ञापन भयंकर खुलिसकेको छ। 444 जना नेपालभरिमा खुलेको छ। धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल, महेन्द्रनगर लगायतका ठाउँहरूमा लोकसेवा आयोगले खरिदारको भ्याकेन्सी खुलाएको छ। र साथीहरू कहाँ कति कति खुलाएको छ म त्यो जानकारी गराउनेछु। त्योभन्दा अगाडि तपाईले चाहिँ हाम्रो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने अनुरोध गरे र लाग्छु जानकारीतर्फ। र अहिले संघीय खरिदार खुलेको छ र आजकै दिन भर्खरै खुलेको छ। र धनकुटामा आप्रमा 8 जना, खुल्लामा 15 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 6 जना, मधेसीमा 3 जना, दलितमा 1 जना र अपाङ्गमा 2 जना खुलेको छ। यस्तै गरेर इलाममा आप्रमा 7 जना, खुल्लामा 14 जना, महिलामा 15 जना, आदिवासी जनजातिमा 4 जना, मधेसीमा 3 जना र दलितमा 3 जना, अपाङ्गमा 1 जना खुलेको छ। यस्तै गरेर खोटाङमा आप्रमा 5 जना, खुल्लामा 13 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना, दलितमा छैन, अपाङ्गमा 2 जना र पिछडिएको क्षेत्रमा 1 जना। जलेश्वरमा आप्रमा 19 जना, खुल्लामा 40 जना, महिलामा 5 जना, महिलामा 11 जना, आदिवासी जनजातिमा 13 जना, मधेसीमा 8 जना, दलितमा 2 जना, अपाङ्गमा 3 जना र पिछडिएको क्षेत्र 2 जना। यस्तै गरेर काठमाडौँमा आप्रमा 4 जना, आप्रमा 14 जना, खुलामा 28 जना, महिलामा 4 जना, महिलामा 5 जना र आदिवासी जनजातिमा 6 जना, मधेसीमा 6 जना, यस्तै गरेर दलितमा 1 जना, अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जना। यस्तै गरेर काठमाडौँ पछाडि हेटौँडामा आप्रमा 10 जना, खुल्लामा 17 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 4 जना, मधेसीमा 4 जना, अपाङ्गमा 2 जना र पिछडिएको क्षेत्रमा 1 जना। यस्तै गरेर पोखरामा आप्रमा 8 जना, खुल्लामा 14 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 5 जना, मधेसीमा 4 जना, दलितमा 1 जना खुलेको छ। यस्तै गरेर बागलुङमा आप्रमा 8 जना, खुलामा 11 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 4 जना, मधेसीमा 3 जना, दलितमा 1 जना खुलेको छ। यस्तै गरेर बुटवलमा आप्रमा 7 जना, खुलामा 16 जना, महिलामा 6 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 2 जना, दलितमा 1 जना खुलेको छ भने पिछडिएको क्षेत्रमा 2 जना खुलेको छ साथीहरू। यस्तै गरेर दाङमा जाउँ। दाङमा आप्रमा 6 जना, खुलामा 10 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 3 जना, यस्तै गरेर अपाङ्गमा 1 जना खुलेको छ। यस्तै गरेर सुर्खेतमा आप्रमा 7 जना, खुल्लामा 14 जना, महिलामा 6 जना, आदिवासी जनजातिमा 6 जना, मधेसीमा 4 जना, अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जना खुलेको छ। यस्तै गरेर जुम्लामा आप्रमा 4 जना, खुल्लामा 9 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना, दलितमा 3 जना, अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जना रहेको छ। यस्तै गरेर दिपायलमा आप्रमा 9 जना, खुल्लामा 18 जना, महिलामा 5 जना, आदिवासी जनजातिमा 4 जना, मधेसीमा 2 जना, अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्रमा 2 जना खुलेको छ। यस्तै गरेर महेन्द्रनगरमा आप्रमा 6 जना, खुल्लामा 10 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 5 जना, अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्र 1 जना गरेर जम्मा नेपालैभरि 444 वटा खरिदारको कोटा खुलेको छ साथीहरू। र यदि तपाईले पनि एसएलसी अथवा एससी पास गर्नुभएको छ भने तपाई खरिदारको फर्म भर्नको लागि योग्य हुनुहुन्छ। र अहिले चाहिँ कस्तो छ भने संघीय खरिदारको सिलेबस चाहिँ प्रथम पत्रमा 45% अङ्क ल्याउनु पर्नेछ र 45% लिएपछि तपाईको इन्ट्रान्स उत्तीर्ण हुने व्यवस्था छ र त्यो प्रथम पत्रको 45% ल्याएको अङ्क फाइनल परीक्षामा नजोडिने भन्ने व्यवस्था रहेको छ। र अहिले 444 वटा कोटा खुल्दै गर्दा तपाई एसईई पास अथवा एसएलसी पास गर्नुभएको छ भने तपाईले खरिदारको फर्म भर्नलाई योग्य हुनुहुनेछ। र प्रथम पत्र जुन भनिएको छ 45% लिएपछि उत्तीर्ण हुने र त्यो अङ्क नजोडिने र लिखित पेपर चाहिँ 100 मार्कको हुनेछ र लिखित पेपरमा जसले राम्रो गर्न सक्छ उसले जागिर खाने सम्भावना अत्यन्तै प्रबल रहनेछ। र दरखास्त दिने मिति 2081 साल चैत्र 19 गतेसम्म रहेको छ साथीहरू। आज फागुनको आज 29 गते हो र चाहिँ आज फागुनको अन्तिम बुधबार हो। अन्तिम बुधबारको दिन खुलेको विज्ञापन प्रथम पत्रको एक्जाम चाहिँ 2082 साल वैशाखको 20 गते हुने कुरा जानकारी गराइएको छ साथीहरू। तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ। र यही सूचनालाई आधार मानेर तपाईले चाहिँ आफ्नो पाएक पर्ने स्थानबाट परीक्षा सेन्टर राखेर फर्म भर्न सक्नुहुन्छ र तपाई यदि तयारी राम्रो गर्दै हुनुहुन्छ भने जागिर खान सक्नुहुन्छ। संघीय खरिदार अर्थात् निजामती सेवामा तपाई प्रवेश गर्ने सुवर्ण अवसर पनि रहेको छ। त्यति जानकारी गराए साथीहरू र यो जानकारीको रूपमा लिनुहोला र यो अवसरलाई तपाईले आफूले कसरी हुन्छ क्याच गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला भन्ने आग्रह अनुरोध सहित यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह सहित म बिदा हुन्छु। नमस्कार।